दाजु नमस्कार।
नमस्कार।
यहाँको नाम चाहिँ?
सुनिल प्रधान।
सुनिल प्रधान।
प्रधान।
ए, यहाँ यताकै बसोबास, यतै बसोबास गर्नुहुन्छ नि होइन?
हजुर।
ल, यो ठाउँको बारेमा अलिकति जानकारी हामीलाई दिनुहोस् न।
अब यो ठाउँलाई चाहिँ गुफा पातल भन्छ हो।
हजुर।
अब यो गुफा पातल चाहिँ अब नाम फेमस भएको चाहिँ बेसी भएको छैन, 3-4 वर्ष जस्तो भयो।
हजुर।
पहिला चाहिँ यसलाई छब्बिसे छब्बिसे भन्थ्यो, त्यहाँदेखि केही भ्यू पोइन्ट पनि थिएन। त्यहाँदेखि पछि गएर यसलाई चाहिँ छब्बिसे भ्यू पोइन्ट, छब्बिसे भ्यू पोइन्ट भन्थ्यो होइन।
हजुर।
छब्बिसे भ्यू पोइन्ट भन्थ्यो भन्थ्यो। अहिले चाहिँ को अहिलेभन्दा 3-4 वर्ष अगाडि चाहिँ एउटा यस्तै भ्लग बनाएर एकजना बङ्गाली केटी आएको थियो।
हजुर।
त्यसले चाहिँ त्यति बेला चाहिँ फुलहरू पुरा फुलेको चाहिँ त्यसले चाहिँ भ्लग गुफा पातल भनेर चाहिँ भ्लग बनाएर हाल्दा चाहिँ यो जग्गाको चाहिँ फेमस भएको त्यति मात्रै हो।
ए हजुर हजुर।
यो केटीले चाहिँ, बङ्गाली केटीले चाहिँ एउटा बाइकमा आएर चाहिँ पुरा भ्लग बनाइकन चाहिँ हाल्दाखेरि चाहिँ त्यहाँ चाहिँ छब्बिसे ए यो गुफा पातल भनेर चाहिँ फेमस भएको।
ए गुफा पातल नभए कसैले भन्थेन है त्योभन्दा अगाडि दाजु?
होइन, यसको नाम चाहिँ गुफा पातलै रहेछ एक्चुअली। पहिला नाम चाहिँ, पहिला चाहिँ यो गुफा पातल लामाहरू गुफा बस्दैछ नि त यहाँनिर पहिला।
ए, त्यो ठाउँहरू पनि देखिन्छ त यहाँ अहिले?
छ अरे, यता मुनि कता छ अरे कि गुफा बसेको जग्गाहरू।
हजुर।
त्यही भएर गुफा बस्दै चाहिँ गुफा पातल भन्थ्यो अरे।
ए
उहिले नाम चाहिँ गुफा पातलै अरे नि त्यसको।
हजुर हजुर।
तर यो चर्चितमा आएको चाहिँ 4 वर्ष जस्तो मात्रै भयो।
हजुर, त्यही त, त्यो पहिला थाहा थिएन त, इन्जिलियाहरू फुलेपछि हामीले पनि देखेको हो यो सामाजिक सञ्जालमा। गुफा पातल सबै यो डाँडा चाहिँ नेपालको पर्छ कि कस्तो हो दाजु यो?
नेपालकै पर्छ यो।
नेपालै हो?
तपाईँको यो रोड भयो इन्डिया, त्यहाँदेखि यो दोकानसम्म नो मेन्स ल्यान्ड हो, न इन्डिया न नेपालको।
हजुर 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 हजुर।
यहाँदेखि उता चाहिँ नेपाल हो,
ए, तर आउनुपर्ने चाहिँ हामी इन्डियाकै बाटो गरेर आउनुपर्ने रहेछ।
इन्डियाको बाटो आउनु पऱ्यो।
ए ल, हजुर, हजुरको चाहिँ पेसा?
म चाहिँ कन्ट्र्याक्टर पनि गर्छु र ड्राइभिङ लाइन पनि गर्छु।
ए हजुर हजुर।
मेरो आफ्नै गाडी छ लाताटोरा, त्यही आफू पनि चलाउँछु, ड्राइभरहरू पनि छ।
ए ए हजुर हजुर, पुरानो पेसै हो दाजुको है।
हजुर
ल, त्यसो अहिले कतिको यहाँ जस्तो यो सिजनमा चाहिँ टुरिस्टहरू चाहिँ कतिको चाहिँ भिडभाड हुने गरेको छ?
हजुर। अब त अहिले त पिक सिजन हो, एकदमै भिडभाड छ, गाडी पाउनै साह्रो पर्छ टुरिस्टहरूले।
ए
गाडी पाए पनि अलिकति हाई रेटमा।
हजुर
पहिला अब जुन अफ सिजनको रेट थियो त्योभन्दा निकै हाई रेटमा अहिले चल्दैछ गाडीहरू।
हजुर हजुर।
किनभने हाई रेट गरेको कारण पनि ठगेको चाहिँ होइन, किनभने जामले गर्दाखेरि तेलै बेसी खाइदिन्छ। जस्तो दार्जिलिङ त नगए पनि हुन्छ अहिले।
हो हजुर।
अहिले 5000 दिन्छु, पहिला अरू बेला 3000 2500मा जान्छ, अहिले 5000 दिन्छु भन्दा पनि दार्जिलिङ जानु मान्दैन, किन जाम त्यस्तो हुन्छ, 2.5 घन्टा 3 घन्टा बस्नुपर्छ जाममा, तेल खायो खायो, एक त टाइम वेस्ट भयो हो।
ओहो। हजुर हजुर हजुर। हो।
त्यही भएर चाहिँ अहिले दार्जिलिङको भाडाहरू पनि हाई रेटमा छ भिडभाडले गर्दा।
ए ए हजुर हजुर हजुर।
त्यति हो। अहिले मिरिक पनि भिडभाडै छ। अहिले दार्जिलिङभन्दा बेसी भिड चाहिँ अहिले मिरिक भइरहेको छ, किनभने मिरिक चाहिँ एउटा चर्चित जग्गा भएको छ अहिले।
हजुर
मिरिकमा बहुत राम्रो राम्रो पोइन्टहरू निक्लेको छ।
हजुर हजुर
मिरिकबाट अब जस्तो यहाँ हामी यहाँ मिरिक बस्ने मान्छेलाई हामी यहाँ सिमाना भ्यू पोइन्ट, पशुपति, यो गुफा पातल, त्यहाँदेखि तल गोपालधारा टी गार्डन हो, त्यहाँदेखि तामाकोसी, त्यहाँदेखि टिङलिङ भ्यू पोइन्ट, मञ्जुश्री पार्कहरू यस्तो घुमाउँछौँ।
हजुर। ए ए ए हजुर।
मिरिकमै 4-5वटा सानसानो पोइन्टहरू छ, जस्तो helipad, eco park, Tibetan monastery, church, योहरू पनि एउटा फेमस छ मिरिकको।
हो। हजुर हजुर हजुर। जे होस्, टुरिज्म यो जुन छ नि इन्डस्ट्रीले चाहिँ एकदम धेरै राम्रो काम गरेको छ यो एरियामा चाहिँ।
मतलब टुरिज्मले
हजुर
अब गर्नु त गरिरहेको छ टुरिज्मले। अब जुन जग्गामा अब जस्तो अब गार्डन बनाउनु छ त्यो जग्गामा त गार्डन त बनाइदिएको छ हो।
हजुर
र अहिले फिलहाल चाहिँ यहाँनिर चाहिँ हाम्रो टुरिज्मले भन्दा पनि फरेस्ट डिपार्टमेन्टले चाहिँ राम्रो काम गर्छ, जस्तो इको टुरिज्महरू बनाएर क्या त, त्यो इको पार्कहरू बनाएर, जस्तो पाइन फरेस्टहरू बनाएर, यो चाहिँ फरेस्टको अन्डरमा छ।
हजुर हजुर। फरेस्टले
फरेस्टले एउटा टिकट कटाउँछ
फार्म स्टेहरू पनि रहेछ अलिक परतिर होइन?
हजुर। यहाँ homestay त प्रायः छ, Farm स्टेहरू पनि छ।
Farm stay, homestay, farm stay. हजुर।
फार्म होमस्टे भन्दा पनि बेसी चाहिँ होमस्टे नै बेसी छ यहाँ।
होमस्टे हजुर।
र अहिले चाहिँ मान्छेहरू चाहिँ पहिला पहिला आजभन्दा चाहिँ 6-7 वर्ष अगाडि चाहिँ खालि मान्छेहरू होटेलमा मात्रै बस्थ्यो, होमस्टे त्यति चर्चित थिएन।
ओ
तर अहिले चाहिँ मान्छे होटेलमा भन्दा चाहिँ बेसी चाहिँ होमस्टेमै बस्न रुचाउँछ।
होमस्टे हो। त्यसले गर्दा जे होस् यहाँको पब्लिकको भनौँ न, यहाँको जनजीवन चाहिँ अलिकति चेन्ज, त्यसमा पनि बदलाव आएको छ नि त।
हजुर, बदलाव आएको छ, त्यो बदलाव आएको छ अलिकति।
हजुर। ए
अब
जहिले जहिले व्यस्त क्या तर यताको है यहाँको पब्लिक चाहिँ एकदम।
हजुर, जस्तो दार्जिलिङ जस्तो व्यस्त त छैन हो, त मिरिक चाहिँ अलिकति मिरिक चाहिँ फाँका छ होइन, त्यो अलिकति फाँका भएर अब दार्जिलिङमा त अब तपाईँको एउटा 4 पोइन्ट साइट सिन गर्नु पऱ्यो भने दिनभरि जस्तो लाग्छ जामले गर्दा।
हजुर। ओहो, सानो बाटो, हिल एरिया।
सानो बाटो एउटा पोइन्टमा देखाउनु 2 घन्टा 3 घन्टा लाग्छ जामले गर्दा।
हजुर। ए
त्यही कारण त्यहाँनिर एउटा बङ्गालीले दार्जिलिङ एकदमै महँगो हिजो मात्रै हालेको रहेछ होइन, तिनवटा पुरीको 120 रुपियाँ लियो भनेर त्यो दिएको थियो नि त कि।
हजुर। हजुर।
फेसबुकमा छोडेको थिएँ। म दार्जिलिङ आएर छक्क परेँ, म अब दार्जिलिङमा बस्दिनँ, 3 दिन बस्नेवाला थिएँ, म चाहिँ फर्केको अब भनेर चाहिँ फेसबुकमा हालेको थिएँ नि त कि। तर उसको ठिकै हो कुरा, तर उसको पनि अलिक सोचेको गलत हो, किनभने अब भाडा त अलिकति बढ्ने नै हो, किनभने सिजनमा, किनभने एक त तेलको दाम बढिरहेछ, प्लस त्यहाँनिर जामले गर्दाखेरि तपाईँको 10 लिटर तेल लाग्छ भने हाम्रो 15-20 लिटर तेल खाइदिन्छ हो, जामले गर्दा गाडी स्टार्टमै राख्नु पऱ्यो हो।
हजुर हजुर। ओ ए हजुर।
अन्त एक त त्यो भयो, एक त अगाडि घच्चै बढायो घच्चै बढायो, क्लच प्लेट प्रेसर प्लेट जाने डर हो।
जाने डर, हजुर।
अब यस्तो उकालो, अब टाइगर हिलको यस्तो उकालोमा अब गाडी जाम भएपछि त अन्त गाडीलाई त लोडमा त पुरा प्रेसर पर्छ।
ओ
अन्त क्लच प्लेट एकताल गयो भने एकताल बनाउँदा 10-15 हजार खर्च आउँछ।
हजुर
अब उनीहरूले त्यो सोचेन। अब त्यो तिनवटा पुरीको तपाईँको 120 रुपियाँ लियो भनेपछि उहाँको चाहिँ के गलत लाग्यो भने चाहिँ 120 रुपियाँ अब त्यस्तै होटलमा बसेर खायो होला। अब त्यस्तै फुटपाथ यस्तो अब स्टलतिर खाएको भए 20-30 रुपियाँमा पनि पाउँथ्यो।
हजुर। पाउँथ्यो, हजुर।
अब उहाँले त्यो 120 रुपियाँ त्यस्तै होटलमा गएर खायो होला, फेरि अझै त्योभन्दा ठुलो जगजिततिर गयो भने त यो त 400 रुपियाँ पर्छ।
पर्छ।
त्यो त होटल हेरी हेरी स्ट्यान्डर्ड हेरी हेरी हुन्छ नि त।
होटल अनुसार हो, स्ट्यान्ड, हजुर हजुर हजुर, आफ्नो आफ्नो रेट हुन्छ।
अब फुटपाटीमा त हाम्रो मिरिकतिर फुटपाटीमा त तिनवटा रोटी खाने खुबै भने 40 रुपियाँ हो।
हो।
अब उहाँ त्यस्तै होटलमा गएर खायो होला, 120 रुपियाँ लियो। अझै ठुल्ठुलो होटल अब मेफेयरतिर पस्यो भने त यो त 1000 रुपियाँ पनि भन्दा रहेछ त।
हो नि, त्यस्तो अलिकति गलत गलत इन्फर्मेसन चाहिँ गयो जस्तो लाग्यो दाजुलाई।
मेफेयरतिर पस्यो भने त गलत इन्फर्मेसन उहाँले चाहिँ गर्यो।
हजुर, ठिकै छ।
अब स्ट्यान्डर्ड अनुसार हुन्छ नि त।
हजुर हजुर।
अब भाडा त अलिकति बढ्यो भने उसले ठिकै हो, भाडा त बढ्छै बढ्छ सिजनमा।
बढ्छ, तेलको पनि सबैतिर हो नि त, महँगी बढेको छ, त्यो अनुसार चल्नु पर्यो नि त व्यवसायीले पनि, होइन?
हजुर, यो किनभने हजुर
ल दाजु, जानकारीको लागि धेरै धेरै धन्यवाद दाजुलाई।
हुन्छ हुन्छ।
हस् हस् हस्।